नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। लगानी सम्मेलन लक्षित केही कानून संशोधन गर्ने अध्यादेश राष्ट्रपति समक्ष सिफारिस। कतारका राजाको नेपाल भ्रमणका अवसरमा भोलि सार्वजनिक बिदा। लगानी सम्मेलनलाई परिणाममुखी बनाउन सरकार गम्भीर गृह कार्यमा। कतारका अमीरको भ्रमणबाट नेपालमा लगानी प्रवर्धन गर्न सकारात्मक सन्देश प्रवाह हुने विश्वास। कम्युनिस्ट पार्टी बीचको एकता अझै सम्भव रहेको प्रधानमन्त्रीको भनाई। तत्काल वामपन्थी एकता हुने अवस्था नरहे पनि एकताको प्रयास जारी राख्नुपर्नेमा केपी ओलीको जोड़। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुको राजनैतिक दललाई बहुमत। दक्षिणी चीनमा आँधीबेरीका कारण जनजीवन प्रभावित। आँधीमा परि 11 जना बेपत्ता, 53,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र गणेशमान सिंह राष्ट्रिय टी20 च्याम्पियनशीपमा कर्णाली र बागमती प्रदेशको लगातार तेस्रो जित। जितसँगै बागमती अंक तालिकाको शीर्ष स्थानमा, कर्णाली दोस्रो स्थानमा। अब समाचार विस्तारमा। सरकारले कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपालको राजकीय भ्रमणका अवसरमा भोलि सार्वजनिक बिदा दिएको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले कतारका अमीरले यही वैशाख 11 गतेदेखि गर्नुहुने नेपालको राजकीय भ्रमणको अवसरमा भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने निर्णय गरेको छ।
लगानी सहजीकरण सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्मान्य राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। यो अध्यादेश राष्ट्रपति समक्ष पेश भइसकेपछि यो जारी हुनेछ र गृह मन्त्रालयकै प्रस्तावमा विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न तीन तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावलीमा संशोधन गर्ने भन्ने पनि भएको छ। खास गरेर यो पश्चिमको दुईटा जिल्लामा जुन भूकम्पको क्षति भयो र बझाङसहित पनि ती जिल्लाहरूलाई केन्द्रीकृत गरेर यो निर्णय गरिएको हो। र अर्को कतारका राजा अमीरले भोलिदेखि यहाँ भ्रमण गर्दै हुनुहुन्छ र सो अवसरमा राजकीय भ्रमणको अवसरमा नेपालको यो जुन भ्रमण हुँदैछ त्यसको अवसरमा भोलि वैशाख 10 गते सार्वजनिक बिदा दिने निर्णय पनि सरकारले गरेको छ। र अर्को अर्थ सचिवमा मधुकुमार मरासिनी जो भर्खरै अदालतबाट यता सफाई पाएर आउनुभएको छ र उहाँलाई अहिले अर्थ सचिवको रूपमा सरुवा गर्ने भन्ने निर्णय पनि क्याबिनेटले गरेको छ।
यसैगरी मन्त्री परिषद बैठकले विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न तीन तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावलीमा संशोधन गर्ने निर्णय भएको सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले अर्थ सचिवमा मधुकुमार मरासिनीलाई र अर्थ सचिव कृष्णहरि पुष्करलाई प्रधानमन्त्रीको कार्यालयमा सरुवा पनि गरेको छ। मन्त्री परिषद बैठकले गरेको निर्णय आजै संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले मन्त्रालयमा छुट्टै सार्वजनिक पनि गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले भोलिदेखि नेपालको राजकीय भ्रमण गर्दै हुनुहुन्छ। कतारी अमीरको यो भ्रमण मध्यपूर्वबाटै नेपालमा हुन लागेको पहिलो उच्च स्तरीय भ्रमण हो।
झण्डै 5 लाख नेपालीको श्रम गन्तव्य मुलुक कतारका अमीर दुई दिने राजकीय भ्रमणमा मंगलबार नेपाल आउँदै हुनुहुन्छ। राष्ट्र प्रमुख समेत रहनुभएका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको यो भ्रमण मध्यपूर्वबाट नेपालमा हुन लागेको पहिलो उच्च स्तरीय भ्रमण हो। कतारका अमीरबाट पहिलोपल्ट हुन लागेको यो भ्रमणले नेपालको अन्तर्राष्ट्रिय मर्यादा र महत्वलाई थप उजागर गर्ने विश्वास गरिएको छ। नेपालमा हुन लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा हुने यो भ्रमणले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत सकारात्मक सन्देश प्रवाह हुने अपेक्षा गरिएको छ।
मध्यपूर्वको आकर्षणको केन्द्र रहेको खाडी मुलुक कतारसँग नेपालको सम्बन्ध विशेष छ। कतारमा नेपालीको उपस्थितिले पनि यो सम्बन्ध दर्शाउँछ। त्यसमाथि पहिलो पटक हुन लागेको कतारी अमीरको यो भ्रमणले दुई देशबीचको सम्बन्ध सुदृढीकरण र सहयोगको वातावरण अभिवृद्धिमा थप टेवा पुग्ने मात्र होइन, नेपाल समग्र मध्यपूर्वको आकर्षणको केन्द्र समेत बन्ने अधिकारीहरूको विश्लेषण छ।
यस्ता खालका उच्चस्तरीय भ्रमणले दुई देशको सम्बन्धलाई उचाइमा लैजाने एउटा, र अर्को चाहिँ कतार लगायत त्यो क्षेत्रको पर्यटकहरू नेपालमा बढ्नेछ, एउटा त्यो छ। र अर्को हामी के भन्छौँ भनेदेखि कतारको जुन स्रोत र साधनहरू छ त्यो चाहिँ नेपालमा अब लगानी सम्मेलन पनि हुन लागेको छ, त्यसले गर्दाखेरि नेपालमा लगानीको सम्भावना चाहिँ यसले ठूलो ढोका खोल्छ भन्नेमा नै हामी त्यसमा आश्वस्त नै छौँ।
राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमीर शेख थानीले मंगलबार र बुधबार नेपालको राजकीय भ्रमण गर्न लाग्नु भएको हो। भ्रमणका अवसरमा उहाँले राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै राष्ट्रपति पौडेलले उहाँको सम्मानमा राजकीय भोजको आयोजना गर्नुहुनेछ। कतारका अमीर शेख थानीले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। वार्तापछि दुवै नेताहरू द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुनुहुनेछ।
हामीले केही शिक्षाको क्षेत्रमा, त्यस पछाडि युवा र खेलकुदको क्षेत्रमा र अरू केही क्षेत्रहरूमा चाहिँ दुईटा देशको बीचमा समझदारीहरूको तयारी हामी गरिरहेछौँ।
कतार न्यूज एजेन्सीले एसियाली मुलुकको भ्रमणमा रहनुभएका अमीरले सम्बन्धित मुलुकका नेता तथा वरिष्ठ अधिकारीहरूसँग सहकार्य अभिवृद्धि गर्ने तथा विभिन्न क्षेत्रमा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुने उल्लेख गरेको छ। तीन एसियाली मुलुकको भ्रमणका लागि आइतबार दोहाबाट फिलिपिन्स जानुभएका कतारी अमीर बंगलादेश हुँदै नेपाल आउन लाग्नु भएको हो। क्यामेरामा राजेश थापा मगरका साथ निराजन खनाल, नेपाल टेलिभिजन।
लगानी सम्मेलन शुरू हुन 5 दिन मात्रै बाँकी हुँदा कतारका राजा Sheikh Tamim bin Hamad Al Thani 2 दिने भ्रमणका लागि नेपाल आउनुहुने विषयलाई लगानीका दृष्टिकोणले महत्वपूर्ण रहने विश्वास नेपाली पक्षको रहेको छ। सरकारले राजा थानीको भ्रमणले नेपालमा लगानीका लागि उपयुक्त वातावरण छ भन्ने सन्देश दिन महत्वपूर्ण सहयोग पुग्ने नेपाल सरकारको विश्वास छ।
तेस्रो लगानी सम्मेलन शुरू हुन अब केही दिन मात्रै बाँकी छ। सरकारले लगानी सम्मेलनलाई लक्षित गर्दै लगानी सहजीकरण बनाउन अध्यादेश मार्फत 10वटा ऐनहरूलाई संशोधन गर्ने निर्णय गरेको छ। सरकारले लगानी सम्मेलन मार्फत अन्तर्राष्ट्रिय जगतमा नेपालमा लगानी गर्न उपयुक्त वातावरण छ भन्ने सन्देश दिन खोजिरहेका बेला कतारी अमीर शेख थानीले नेपाल भ्रमण गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा तय भएको कतारी अमीरको भ्रमणलाई लगानीका दृष्टिले महत्वपूर्ण हुने विश्लेषण गरिएको छ। अमीर थानीको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा सकारात्मक सन्देश जाने र वैदेशिक लगानी भित्र्याउन समेत महत्वपूर्ण रहने लगानीकर्ताहरूले विश्लेषण गरेका छन्।
पक्कै पनि यो भ्रमण एकदम नै स्वागत योग्य र चाहिँ यो लगानी सम्मेलनको मुख्यमा भएको भ्रमण यसले थप ऊर्जा दिन्छ र चाहिँ कतारका चाहिँ यो राजाले हाम्रो नेपाल सरकारसँग एउटा अन्य कुरामा पनि आर्थिक सहयोगको प्याकेज, लगानीको प्याकेजमा सम्झौता छुट्टै पनि हुने कुरा आइरहेको छ। यो निकै खुसीको कुरा छ।
यो लगानीको पूर्व सन्ध्यामा कतारका राष्ट्र प्रमुख नेपालमा आउँदै गर्दा र भर्खरै आज मैले बुझेअनुसार क्याबिनेटले लगानी सम्मेलनका लागि भएका केही बाधाहरू अध्यादेश मार्फत कानुन चेन्ज गर्दै गर्दा यसले पक्कै पनि लगानीको लागि पनि एउटा राम्रो म्यासेज विश्वभरि दिनेछ। त्यो सँगसँगै कतार लगायत अरू मध्यपूर्वका राष्ट्रका राष्ट्र प्रमुखको एउटा भिजिटको बाटो पनि अब क्रमशः खुल्दै जानेछ भन्ने कुरा पनि बुझिएको छ।
सरकारले लगानी सम्मेलनको तयारी करिब करिब पूरा गरिसकेको छ। सरकारले लगानी सम्मेलनमा 148वटा आयोजनाहरू सुकेश गर्ने तयारी गरेको छ, जसमा करिब 9 खर्ब रूपियाँ बराबरका 20वटा परियोजनाहरू तत्काल लगानी भित्र्याउन सक्ने गरी तयारी गरिएको छ। सरकारले ऊर्जा, पर्यटन, कृषि तथा सूचना प्रविधिलाई केन्द्रमा राखेर वैदेशिक लगानी भित्र्याउने तयारी गरिरहेको छ। क्यामेरामा प्रकाश महतका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपालमा यही वैशाख 16 र 17 गते आयोजना हुने अन्तर्राष्ट्रिय लगानी सम्मेलनबारे अर्थमन्त्री वर्षमान पुनले संचार क्षेत्रसँग सुझाव लिनुभएको छ। अर्थ मन्त्रालयमा आज आयोजित छलफलमा सरकारी तथा निजी संचार गृहका प्रमुख तथा सम्पादकहरूले नेपालको ऊर्जा र पर्यटन क्षेत्रमा लगानी आकर्षित गर्न सकिने सुझाव दिनुभयो। कार्यक्रममा मन्त्री पुनले सरकार परिवर्तनले लगानी गर्ने वातावरणमा कुनै प्रभाव नपार्ने बताउनुभयो। बुलेटिनमा समाचारहरूको क्रम जारी छन्। अहिलेलाई भने केही बेर विज्ञापन।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोखिमकै बीचबाट सहकार्य र एकताको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड़ दिनुभएको छ। नेकपाका संस्थापक मध्येका एक नरबहादुर कर्मचारीको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कम्युनिस्टहरू बीचको एकता अझै सम्भव रहेको र एकताको प्रयास जारी राख्नुपर्नेमा जोड़ दिनुभयो। एकपटकको एकता असफल हुँदा त्यहाँ रहेका कमजोरीबाट पाठ सिकेर नयाँ अभियान थालनी गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। प्रधानमन्त्री दाहालले संस्थापक नेता कर्मचारी क्रान्ति र आन्दोलनका निम्ति सकारात्मक वातावरण बनाउने राजनैतिक अभिभावक भएको बताउनुभयो।
राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास छ। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौं सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ।
सोही अवसरमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा कम्युनिष्ट पार्टी स्थापना गर्न नरबहादुर कर्मचारीको योगदान अतुलनीय रहेको बताउनुभयो। नेपालले लोकतन्त्रको संवाहक कम्युनिष्ट पार्टी मात्र रहेको अध्यक्ष नेपालको भनाइ थियो।
जबसम्म हामी जागृत गर्दैनौं, जबसम्म जनतामा नयाँ चेतना र जागरण पैदा गर्न सक्दैनौं, परिवर्तनको संवाहक जनता हुन् भन्ने त्यो सन्देश सम्प्रेषण गर्न सक्दैनौं, त्यो भावना जगाउन सक्दैनौं, तबसम्म परिवर्तन सम्भव हुँदैन।
कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष तथा उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल कम्युनिष्ट पार्टी स्थापना गर्ने मध्येका एक नरबहादुर कर्मचारीको योगदानलाई बिर्सन नहुने बताउनुभयो। नेपालमा कम्युनिष्ट पार्टी स्थापना भएको 75 वर्ष पुगेको अवसरमा नेकपा एमाले हिरक महोत्सवको आयोजना गरी मनाएको छ। ललितपुरको गोदावरी हलमा आयोजित महोत्सवमा शीर्ष नेताहरूलाई एउटै मञ्चमा आमन्त्रण गरेर एकताको सन्देश समेत दिएका छन्।
कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पूरा भएको अवसरमा सत्तारूढ दल नेकपा एमाले हिरक महोत्सवको आयोजना गरेको हो। शीर्षस्थ नेताहरूलाई एउटै मञ्चमा आमन्त्रण गरेको कार्यक्रममा मुलुकका दुई ठूला कम्युनिस्ट घटक पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि विचार मिल्नेहरूबीच एकता हुन सक्ने वातावरण निर्माण हुँदै गएको उद्घोष गर्नुभयो। दुई नेताले कम्युनिस्ट एकताको सुरुवात सहकार्यबाट भएको बताइरहँदा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भने कार्यक्रममै सहभागी हुनु भएन। एमाले अध्यक्ष ओलीले कम्युनिस्ट पार्टीहरूबीच वर्तमान अवस्थामा एकता भन्दा पनि सहकार्यको खाँचो भएको औल्याउनुभयो।
अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ, यस बिन्दुमा पुग्न सक्छौँ। र अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुटिया किन थियौँ, किन फुटिया थियौँ, के भएर फुटिया थियौँ, यस्ता प्रश्नहरू उठ्छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हौसिएर कम्युनिस्ट एकता गर्ने पक्षमा आफूहरू नरहेको स्पष्ट पार्नुभयो। उहाँले अहिले एमाले र माओवादी लगायतका दलहरू बीचको सत्ता सहकार्यलाई राम्रोसँग अगाडि लैजाँदा एकताको आधार तयार हुँदै जाने बताउनुभयो।
पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलिक बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेपका राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बीचमा, कम्युनिस्टहरूको बीचमा स्वतः नै एउटा आधारभूमि तयार हुन्छ एकताको।
पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संवाद, सहमति र सहकार्यबाट लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्नुपर्नेमा जोड़ दिनुभयो। देउवाले संघीय संसदमा प्रतिपक्षले उठाएको विषयलाई गम्भीरतापूर्वक लिन समेत आग्रह गर्दै नेकपा एमाले पटक पटक सत्तामा पुग्दा पनि जननेता मदन भण्डारीको हत्यारा अहिलेसम्म पत्ता किन नलागेको भन्दै प्रश्न गर्नुभयो।
मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाइसकेको छैन। हुँदा हुँदा त्यो मान्छे उसको ड्राइभर पनि मारेको, कति मारेको पत्ता लागेको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, कम्युनिस्ट पार्टी बनिसके, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ कागजको कुरा गर्नु सजिलो होला लुस्के थिए, तर हाम्रो पनि कुरा भन्नु पऱ्यो नि, किन मदन भण्डारीको हत्याको पत्ता लागेन? त्यो कागज पुगेको छ यहाँ, कहाँ पुगेको? त्यस कारण चाहिँ यो अवश्य भए तपाईँको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै खै पत्ता लागेन।
हिरक महोत्सवको अवसरमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रिय गौरव पदकबाट सम्मान गरेको छ। मुलुकको लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनमा पुर्याएको योगदानको उच्च कदर गर्दै राष्ट्रिय गौरव पदकबाट पूर्व राष्ट्रपति भण्डारी सम्मानित हुनुभएको हो।
आन्दोलनले मुलुकको स्वाधीनता र सार्वभौम सत्ताको रक्षा गर्न, राष्ट्रिय स्वाभिमान प्रवर्धन गर्न, देशप्रेमको भावना जागृत गर्न तथा राष्ट्रियताको सम्वर्धन गर्न महत्त्वपूर्ण दायित्व वहन गर्दै आएको छ।
कार्यक्रममा नेता कार्यकर्ताको उल्लेख्य सहभागिता थियो भने कम्युनिस्ट पार्टी स्थापना भएपछि विभिन्न कालखण्डका घटनाक्रमलाई वृत्तचित्र मार्फत प्रस्तुत गरिएको थियो। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, गोदावरी, ललितपुर।
नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पूरा त भएको छ, तर स्थापनाको 75 वर्षलाई कम्युनिस्टले हिरक वर्षको रूपमा मनाइरहँदा कम्युनिस्ट पार्टी स्थापना भएको एक दशकदेखि नै शुरू भएको फूट र जुटको श्रृंखला भने निरन्तर जारी छ। सिद्धान्त खासै विमति नदेखिने तर विभिन्न कारणले पार्टी फुट्ने र नयाँ पार्टी जन्मने र एक अर्कामा समाहित हुने श्रृंखला पनि जारी रहँदा कम्युनिस्ट नाम जोडिएका पार्टी कति छन् भन्नेमा स्वयं कम्युनिस्ट नेताहरू पनि अलमलमा छन्।
नेपालमा 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना भएको हो। समाजवाद स्थापनाको लक्ष्यसहित स्थापित नेकपा संस्थापक महासचिव श्रेष्ठ नै हुनुहुन्थ्यो। नेकपाका संस्थापकहरूमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ हुनुहुन्थ्यो। स्थापना कालमा एउटै रहेको कम्युनिस्ट पार्टी समयक्रममा विभाजन र एकताको श्रृङ्खलाबाट गुज्रँदै आएको छ। अहिले पनि विभिन्न धार र समूहमा कम्युनिस्ट तथा वाम पार्टी सञ्चालित छन्। कम्युनिस्ट पार्टीमा फुटको श्रृङ्खला अझै पनि रोकिएको छैन। टुटफुटले कम्युनिस्ट पार्टीलाई मात्र नभएर सिंगो आन्दोलनलाई पछि पारिरहेको कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरूको ठम्याइ छ। पाका कम्युनिस्ट नेताहरू नेपालमा कतिवटा कम्युनिस्ट पार्टी छन् भन्ने संख्या यकिन भन्न नसक्ने अवस्थामा छन्। कम्युनिस्टहरू पहिलो पटक 2017 सालमा राजा महेन्द्रको कदमलाई लिएर फुटेको पाइन्छ। तत्कालीन महासचिव केशरजङ रायमाझी राजाको समर्थनमा लागेकाले मतभेद उत्पन्न भई पहिलो पटक पार्टी फुटेको पाइन्छ भने त्यति बेलादेखि नै कम्युनिस्ट पार्टीको फुटको श्रृङ्खला सुरु भएको इतिहास छ। यसबीच दर्जनौं पटक फुट्ने र जुट्ने क्रम निरन्तर चलिरहेको छ। कम्युनिस्ट पार्टीलाई एक बनाउने अभियान समय समयमा गरिएका पनि छन्। मिल्ने अनि केही समयपछि फुट्ने प्रवृत्तिले कम्युनिस्ट आन्दोलनलाई नै धराशायी बनाएको कतिपय कम्युनिस्ट नेताहरूकै विश्लेषण छ। कुरा नमिल्ने बित्तिकै नयाँ पार्टी खोल्ने र नयाँ पार्टी खोल्ने नेतृत्वले आफू सही छु भनेर देखाउन जनतालाई दिग्भ्रमित बनाउने विषयले कम्युनिस्ट पार्टीको संख्या बढेको विश्लेषण हुने गरेको छ। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी अनि सबै कम्युनिस्ट पार्टीका पछिल्लो अवस्थालाई सूक्ष्म ढंगले निहाल्ने हो भने पार्टी बीच कसैसँग पनि वैचारिक र सैद्धान्तिक मतभेद पाइँदैन। कतिपय सत्ताको लागि त कहिले नेतृत्वको लागि कम्युनिस्टहरू टुक्रिने र नयाँ पार्टी जन्मने गरेको देखिन्छ, जसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेमकिपा, नेकपा मसाल, नेकपा क्रान्तिकारी कम्युनिस्ट पार्टी, नेकपा बहुमत, नेकपा संयुक्त, नेकपा माले, नेकपा मार्क्सवादी, वैज्ञानिक समाजवादी पार्टी, नेकपा माओवादी, आम जनता पार्टी, नेकपा एकता राष्ट्रिय अभियान र नेपाल कम्युनिस्ट पार्टी रहेका छन्।
नेपालमा तत्कालीन जहानिया राणा शासनको विरोधमा स्थापना भएको कम्युनिस्ट पार्टीले विभिन्न आरोह अवरोह पार गर्दै हिरक महोत्सव मनाएको छ। कम्युनिस्ट पार्टीले विगतको टुटफुटको समीक्षा गर्दै एकताबद्ध भएर पार्टी स्थापनाको उद्देश्य र लक्ष्य हासिल गर्नेतर्फ लाग्ने प्रण गर्नु पर्दछ। तब मात्र मुलुक र जनताको आकांक्षा पूरा गर्न सक्षम हुने विश्वास गर्न सकिन्छ।
निर्वाचन आयोगले उपनिर्वाचन केन्द्रित सुरक्षा व्यवस्थाबारे गृह र रक्षा मन्त्रालयका सचिवका साथै सबै सुरक्षा निकायका प्रमुखसँग छलफल गरेको छ। यही वैशाख 15 गते इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा 1-1 मा हुने निर्वाचनका सन्दर्भमा केन्द्रित भएर छलफल गरिएको बताइएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले दुवै क्षेत्रमा सुरक्षा चुनौतीको बारेमा छलफल भएको तर अहिलेसम्मको अवस्था सामान्य भएको बारेमा जानकारी आएको बताउनुभयो।
शान्तिपूर्ण रूपमा र निष्पक्ष रूपमा निर्वाचनलाई चाहिँ सम्पन्न गर्नको लागि निर्वाचन आचार संहितालाई अलिक कडाइको रूपमा चाहिँ परिपालना गर्ने भन्ने विषयमा पनि आज हामीले छलफल गरेका छौँ। समग्रमा अरू विषयवस्तुहरू अब भनौँ न सम्पूर्ण सबै सुरक्षा यो के अरे निर्वाचनमा खटिने सम्पूर्ण सरोकारवालाहरूको सुरक्षाको व्यवस्था लगायतका विषयमा चाहिँ अब र मतपेटिकाहरू निर्वाचन सम्पन्न भएपछि मतपेटिकाहरू ढुवानी गर्ने र कसरी ढुवानी गर्ने विषयवस्तुमा पनि हामीले आज छलफल गरेका छौँ।
79 मतदान स्थलमा 149वटा मतदान केन्द्र रहेको इलाममा 1523 नेपाल प्रहरी, 710 सशस्त्र प्रहरी तथा 978 जना कर्मचारी परिचालन गरिएको छ। त्यस्तै 74 मतदान स्थलमा 93 मतदान केन्द्र रहेको बझाङमा 1024 नेपाल प्रहरी, 589 सशस्त्र प्रहरी र 562 जना कर्मचारीहरू परिचालन गरिएको छ। यसैबीच निर्वाचन आयोगले वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनका लागि मतदाताको पहिचान गर्ने प्रमाणपत्र सम्बन्धमा सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय भएको पनि आयोगले जानकारी दिएको छ। इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा आगामी वैशाख 15 गते हुने उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको त्यहाँका मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। उपनिर्वाचनमा 149वटा मतदान केन्द्रमा खटाइने मतदान अधिकृत र सहायक मतदान अधिकृतको नियुक्ति गरी तालिम दिएको छ। मंगलबार नै मतदान केन्द्रमा चाहिने सबै सामग्री वितरण गरी मतदान केन्द्रमा खटाइने भएको छ। प्रत्येक मतदान केन्द्रमा 5 जना कर्मचारी, 1 जना स्वयंसेवक र सुरक्षाकर्मीहरू परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। निर्वाचनको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै वैशाख 11 गते राति 12 बजेबाट सीमा नाका सील गरिने भएको छ। वैशाख 12 गतेसम्म प्रचार प्रसार गर्न पाइने भएकोले आचार संहिताको पालना गर्न गराउन जोड़ दिएको उहाँले बताउनुभयो। यता मतदाता प्रभावित पार्न 12वटै राजनैतिक दलहरू र स्वतन्त्र उम्मेद्वारहरू घर दैलो र कोण सभा गर्न व्यस्त रहेका छन्। मौन अवधि शुरू हुन 2 दिन बाँकी हुँदा नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी प्रचार तीव्र बनाएका छन्। सबै दलका शीर्ष तहका नेताहरू पनि गाउँ गाउँमा मतदाता रिझाउन घर दैलोमा व्यस्त हुनुहुन्छ। इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा जम्मा 1,15,889 मतदाता रहेका छन्। सर्वोच्च अदालतले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीमा दीर्घ सोडारीलाई नियुक्त गर्दाको सक्कल फाइल माग्ने आदेश गरेको छ। न्यायाधीश बालकृष्ण ढकालले प्रारम्भिक सुनवाईपछि सो आदेश दिनुभएको हो। मुख्यमन्त्री नियुक्ति विरूद्ध परेको रिटमा पूर्ण सुनवाईका लागि वैशाख 23 मा पेशी निर्धारण गर्न न्यायाधीश ढकालको इजलासले आदेश गरेको छ। यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी विरूद्धको रिट हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको संयुक्त इजलासले रिट बुधबारका लागि हेर्दा हेर्दैमा राखेको हो। गण्डकीका सभामुखको हस्ताक्षरसहित मुख्यमन्त्री दावी गरेर अधिकारी नियुक्त भएको भन्दै तत्कालीन मुख्यमन्त्री सूर्यराज पाण्डेले नियुक्ति बदरको मागसहित सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विश्राम।
अत्यधिक गर्मी बढेपछि धनुषासहित तराई मधेसको जनजीवन प्रभावित भएको छ। एक सातादेखि अधिकतम तापक्रम 38देखि 42 डिग्री सेल्सियससम्म पुग्न थालेपछि जनजीवन प्रभावित भएको हो। गर्मी बढेपछि दिउँसो मुख्य बजार सुनसान जस्तै हुन थालेका छन् भने सरकारी कार्यालयमा सेवाग्राहीको संख्या समेत घटेको छ। अहिले बालबालिका, ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिलाई अझै बढी समस्या भएको चिकित्सकको भनाइ छ। प्रादेशिक अस्पताल जनकपुरका प्रवक्ता डाक्टर कृष्णदेव दासले अहिले स्वास्थ्य संस्थामा घाउ, खटिरा, टाइफाइड, ज्वरो, झाडा पखाला लगायतका रोगका बिरामीको चाप बढ्न थालेको बताउनुभयो। गर्मी बढेसँगै धनुषामा हिट स्ट्रोक अर्थात लू लाग्ने जोखिम समेत बढ्दै गएको चिकित्सकको भनाइ छ। यस्तै दिउँसोको समयमा दैनिक ज्यालादारी र शारीरिक श्रम गरेर जीविकोपार्जन गर्ने व्यक्ति धेरै प्रभावित भएका छन्। उता वैशाखको पहिलो साता नै भैरहवा आसपासको अधिकतम तापक्रम करिब 44 डिग्री सेल्सियस पुगेको छ। तीव्र गतिमा तापक्रम वृद्धि र तातो हावा लू चल्दा जनजीवन कष्टकर बन्दै गएको छ। ठाउँ ठाउँमा आगलागी भइरहेका छन्। आगलागीले करोडौं धनमाल नष्ट पनि भएका छन्। गर्मी बढ्दै जाँदा बाटो सुनसान हुँदै गएका छन्। पश्चिम तराईका अस्पतालहरूमा पनि बिरामीको चाप गर्मीका कारण बढेको छ। नेपालमा सबैभन्दा बढी शनिबार गर्मी 43.6 डिग्री भैरहवामा मापन भएको छ। आइतबार अर्थात आज 40.6 डिग्रीले केही कम गर्मीको महसुस गराए पनि आज फेरि गर्मीले प्रचण्ड रूप लिएको छ। आज भैरहवाको तापमान 43 डिग्री पुगेको छ। भैरहवामा अन्य ठाउँभन्दा बढी गर्मी हुन थालेपछि जनजीवन कष्टकर बनेको हो। रूपन्देही लगायतका जिल्लामा गर्मी बढेपछि स्थानीयवासीको दैनिकीमा समस्या आएको छ। 4-5 दिनदेखि बढेको अत्यधिक गर्मीले जनजीवन अस्तव्यस्त छ। वायुमण्डलीय तापक्रममा वृद्धिसँगै तातो हावा चलेपछि सर्वसाधारण घर बाहिर निस्कन सकेका छैनन्। अत्यधिक गर्मीले बजार, शैक्षिक संस्था, सरकारी कामकाज प्रभावित भएको छ। भीम अस्पताल भैरहवामा गर्मीका कारण बिरामी भई आउनेको चाप पनि बढेको छ। सामान्य अवस्थामा दैनिक 200 सम्म बिरामी आउने गरेकोमा अस्पतालमा अहिले गर्मीकै कारण 700को हाराहारीमा बिरामी आउने गरेको भैरहवा भीम अस्पतालका कार्यालय प्रमुख डाक्टर मोहम्मद नुरुल हुदाले जानकारी दिनुभएको छ।
सामान्यतया भूकम्प आउँछ, त्यसले क्षति पुर्याउँछ र त्यसबारे सचेत रहनुपर्छ भन्ने मात्रै हामीमध्ये धेरैलाई थाहा हुन्छ। तर भूकम्प किन आउँछ, कसरी आउँछ, कहिले आउँछ भन्ने बारेमा जानकारी दिने उद्देश्यका साथ काठमाडौँमा 5 दिने प्रदर्शनी सुरु भएको छ।
नेपाल भूकम्पको जोखिममा विश्वको 11औं स्थानमा पर्छ। तर भूकम्प कसरी, के कारण तथा कुन अवस्थामा आउँछ भन्ने बारे धेरै नेपालीलाई ज्ञान छैन। भूकम्प जुनसुकै समयमा पनि आउन सक्छ र सचेत रहनु पर्छ भन्ने सामान्य ज्ञान सबैलाई छ। त्यसबारे गहिरो अध्ययन गर्न त्रिचन्द्र बहुमुखी क्याम्पस र जापानको हिरोशिमा विश्वविद्यालयको संयुक्त आयोजनामा आइतबारदेखि 5 दिनसम्म भूकम्पीय दरार र प्लेटबारे जानकारी गराउन प्रदर्शनी सुरु गरिएको छ। प्रदर्शनीमा नेपालमा भूकम्पको सबैभन्दा जोखिम रहेको स्थान र भूकम्पीय दरार रहेका स्थानबारे जानकारी गराइन्छ। विज्ञका अनुसार ठूलो भूकम्प सामान्यतया 700 देखि 900 वर्षमा फर्किने गर्दछ। नेपाल जस्तो भौगोलिक अवस्था भएको मुलुकलाई 6 रेक्टर माथिको भूकम्पलाई ठूलो भूकम्प मान्ने गरिन्छ।
पश्चिम नेपालतिर साना साना भन्दा पनि भूकम्पहरू गइरहेकोले गर्दा त्यो इनर्जीले चाहिँ बिस्तारै थोरै थोरै भए पनि रिलिज गरिरहेको छ, तर कम्प्लिटली रिलिज भएको होइन, त्यहाँ पनि जोखिम छ। तर हाम्रो तिनै क्षेत्र पूर्व, पश्चिम र चाहिँ हाम्रो चाहिँ सेन्ट्रल नेपाल हेर्ने भने चाहिँ पूर्व नेपालमा चाहिँ यो भूकम्प गइसकेपछि अर्को ठुलो भूकम्प चाहिँ गएको छैन। 90 सालको भूकम्पले हाम्रो लगभग सेन्ट्रल नेपालतिर चाहिँ बढी मात्रामा क्षति गरेकोले यो चाहिँ जस्तो धरानदेखि पूर्वतिर भुटानसम्म चाहिँ अझै पनि ठुलो स्केलको भुइँचालो चाहिँ जाने सम्भावना देखाउँछ।
विज्ञका अनुसार हाल नेपालको सबै क्षेत्रमा भूकम्पको जोखिम रहेको छ, तर सबैभन्दा बढी जोखिम पूर्वी नेपालमा रहेको छ। पूर्वी नेपालमा 800 वर्ष यता ठूलो भूकम्प आएको छैन। पश्चिम नेपालमा भने 500 वर्षपछि गोर्खाको बार्पा केन्द्रबिन्दु बनाएर 2072 सालमा 7 रेक्टर माथिको भूकम्प गएको थियो। त्यसैले पूर्वी क्षेत्र भन्दा यो क्षेत्र कम जोखिम रहेको विज्ञको भनाइ छ।
हजुर, दरार भनेको चाहिँ हाम्रो चाहिँ चट्टानका दुईटा भागमा चाहिँ यसरी सर्दाखेरि, जस्तो यहाँनिर हामीले हेऱ्यौँ भने उतो तलको भाग चाहिँ सरेर उतै माथि पुगेको छ। यसरी हुने विस्थापन नै चट्टान आफैमा फुटेर हुने विस्थापन नै दरार हो त्यो। र त्यो जति धेरै विस्थापित हुन्छ त्यो त्यति ठुलो भुइँचालो ल्याउँछ।
यसैगरी नेपालको भौगोलिक बनावट अनुसार दक्षिणमा इन्डो र उत्तरमा युरासियन भूकम्पको प्लेट रहेका छन्। त्यसकारण भूकम्पीय जोखिम रहेको छ। यसले गर्दा नेपालमा भूकम्पका दरारहरू धेरै रहेका छन्। भूकम्पको दरार जति ठूलो लम्बाइ छ त्यति नै ठूलो रेक्टरको भूकम्प जाने गर्दछ। बारपाकमा गएको भूकम्पको दरार 4 मिटर रहेको थियो। क्यामेरामा प्रद्युम्न मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
पश्चिम नवलपरासीका स्वास्थ्य बीमा सेवा उपलब्ध हुने दुईवटा अस्पताललाई सरकारले बीमा बापतको रकम भुक्तानी नगर्दा सेवा प्रवाहमा समस्या भएको छ। सदरमुकाम परासीमा रहेको पृथ्वीचन्द्र जिल्ला अस्पताल र बर्दघाटमा रहेको चिसापानी अस्पताललाई बीमा बापतको झण्डै 3 करोड़ शोधभर्ना गर्न बाँकी छ। पृथ्वीचन्द्र जिल्ला अस्पताललाई स्वास्थ्य बीमा बोर्डले बीमा बापतको 1 करोड़ 90 लाख रूपियाँ भुक्तानी गर्न बाँकी छ भने बर्दघाटमा रहेको चिसापानी अस्पतालले पनि बीमा बापतको 1 करोड़ रूपियाँ पाएको छैन। बीमा बापतको रकम भुक्तानी नहुँदा कर्मचारीहरूको तलब भत्ता, औषधि खरिददेखि ल्याबका लागि आवश्यक केमिकल खरिद गर्न समस्या भएको पृथ्वीचन्द्र अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किरण पाण्डेले बताउनुभयो। आवश्यक औषधि समेत रकम अभावकै कारण समयमै खरिद गर्न नसक्दा बीमा वाहक बिरामीलाई निशुल्क औषधि दिन नसक्ने अवस्था आएको डाक्टर अस्पताल प्रशासनले जनाएको छ। बीमा नगरेका बिरामीले तिर्ने शुल्कले जेनतेन सेवा प्रवाह भइरहेको अस्पतालको भनाइ छ। तत्कालै आंशिक भए पनि भुक्तानी नभए खर्च धान्न नसकेर बीमा सेवा नै बन्द गर्नुपर्ने अवस्थाको सिर्जना भएको चिसापानी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मन्जिला घिमिरेले बताउनुभयो। चिसापानी अस्पतालमा गत आर्थिक वर्षको आंशिक मात्रै भुक्तानी भएको छ भने चालु आर्थिक वर्षको 10 महिनाको पूरा भुक्तानी बाँकी छ। बुलेटिनको क्रममा अब प्रमुख समाचार पुनः एकपटक। लगानी सम्मेलन लक्षित केही कानून संशोधन गर्ने अध्यादेश राष्ट्रपति समक्ष सिफारिस। कतारका राजाको नेपाल भ्रमणका अवसरमा भोलि सार्वजनिक विदा। लगानी सम्मेलनलाई परिणाममुखी बनाउन सरकार गम्भीर गृह कार्यमा। कतारका अमीरको भ्रमणबाट नेपालमा लगानी प्रवर्धन गर्न सकारात्मक सन्देश प्रवाह हुने विश्वास। कम्युनिस्ट पार्टीबीचको एकता अझै सम्भव रहेको प्रधानमन्त्रीको भनाई। तत्काल वामपन्थी एकता हुने अवस्था नरहे पनि एकताको प्रयास जारी राख्नुपर्नेमा एमाले अध्यक्ष ओलीको जोड। बढ्दो गर्मीले तराई मधेसको जनजीवन प्रभावित। अधिक गर्मीको कारण सरकारी कार्यालय र मुख्य बजार क्षेत्र सुनसान बन्दै लूको जोखिम बढ्दै गएको चिकित्सकहरूको भनाई। दक्षिणी चीनमा आँधीबेहरीका कारण जनजीवन प्रभावित। आँधीमा परी 11 जना बेपत्ता, 56,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र गणेशमान सिंह राष्ट्रिय T20 cricket च्याम्पियनसिपमा कर्णाली र बागमती प्रदेशको लगातार तेस्रो जितसँगै बागमती अङ्क तालिकाको शीर्ष स्थानमा, कर्णाली दोस्रो स्थानमा।
तामाङ समुदायले परम्परागत रूपमा प्राचीन कालदेखि मनाउँदै आएको तेमाल जात्रा आज मनाइएको छ। प्रत्येक वर्षको चैत पूर्णिमाको अघिल्लो दिन तेमाल जात्रा मनाउने गरिन्छ। तामाङ समुदायको विभिन्न चाडपर्व मध्येको तेमाल महत्वपूर्ण पर्व मानिन्छ। यस अवसरमा आज काठमाडौँको बौद्धमा तेमाल जात्रामा सहभागीको घुइँचो लाग्यो। तामाङ समुदायले दिवंगत आत्माको शान्तिको कामना गर्दै आजका दिन लामा गुरूद्वारा विशेष पूजापाठ गर्दै बौद्ध चैत्यमा बत्ती बाल्ने गर्दछन्। प्राचीनकालमा काभ्रेको तेमाल क्षेत्रका तामाङ समुदायले मनाउने गरेकोले यो जात्रालाई तेमाल जात्रा नामाकरण गरिए पनि हाल देशभरका बौद्ध धर्मावलम्बीले यो पर्व मनाउने गरेको पाइन्छ। दिवंगत पितृका नाममा बत्ती बालेपछि दर्शनार्थीले पूर्णिमाका दिन बिहान बालाजु 22 धारामा स्नान गर्ने गर्दछन्। स्नानपछि स्वयम्भू चैत्यमा पुगेर पूजा पाठ गरेपछि जात्रा समाप्त हुने गर्दछ। यस जात्राका क्रममा पितृ मोक्षका लागि बालाजु 22 धारामा स्नान गरी स्वयम्भूको महाचैत्यमा पुगी पूजा गर्ने पनि चलन छ। नेपालमा सञ्चालित निजी क्षेत्रका ब्याङ्कहरूमा विदेशी लगानी भित्र्याउन स्विस सरकारले सहयोग गर्ने भएको छ। स्विस एम्बेसीमा आयोजित पत्रकार सम्मेलनमा नेपालका लागि स्विस राजदूत डाक्टर ड्यानियल म्यानुले निजी क्षेत्रसँगको साझेदारीमा नेपालको अर्थतन्त्रलाई बलियो बनाउन विभिन्न देशका दातृ निकायहरूसँग सहकार्य गरी लगानीमा आकर्षित गर्न लागेको बताउनुभयो। नेपालको वित्त क्षेत्रको विकासका लागि अन्य मुलुकलाई आकर्षित गर्न 3 दिनको वित्त लगानी सम्मेलन काठमाडौँमा गर्न लागेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। निजी क्षेत्रबाट सञ्चालित क वर्गका ब्याङ्कहरूमा विदेशी दात्री निकायको लगानीमा वृद्धिका लागि विकास वित्त संस्था डीएफआईको मिशन 2034 सम्मेलन गर्न लागेको बताइएको छ। जन्मदिनलाई सत्कर्ममा जोडौं अभियान अन्तर्गत काठमाडौँमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। तराई विकास तथा संचार केन्द्र नेपालद्वारा आयोजित कार्यक्रममा पशुपतिनाथको मन्दिर नजिक मृगस्थलीमा वृक्षारोपण गरी सम्पन्न गरिएको हो। हरेक मानिसको जन्मदिनलाई सत्कर्ममा जोडौं, मानिस मानिसबीच एक आपसमा सहयोग र मित्रभावको भावनाको विकास गर्ने उद्देश्य रहेको आयोजकले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि नेपाल सरकारका गृह सचिव एकनारायण अर्यालले राम्रो कामको थालनी भएको र यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव पार्वती शर्मा पोखरेल, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङ, वरिष्ठ पत्रकार जीवराम भण्डारी तथा कलाकारहरू केकी अधिकारी, दिपाश्री लगायतकाको सहभागिता थियो। वृक्षारोपण कार्यक्रममा विभिन्न रुद्राक्ष, चन्दन, पिपलका करिब 25 बिरुवा रोपिएका थिए।
रुस, युक्रेन र इजरायल गाजा युद्धको चर्चासँगै सन् 2024 चुनावी वर्षको रूपमा पनि विश्व चर्चित बनेको छ। सन् 2024 भित्र विश्वका 60 भन्दा बढी मुलुकमा हुने निर्वाचनमा करिब 4 अर्ब मानिसहरूले मतदान गर्दैछन्। ठूलो संख्यामा मतदाताहरू निर्वाचनमा सहभागी हुने भएकोले यो विषयले विश्वव्यापी चर्चा पाएको छ।
रुस, युक्रेन र इजरायल गाजा युद्धको चर्चासँगै सन् 2024 चुनावी वर्षको रूपमा पनि विश्व चर्चित बनेको छ। सन् 2024 भित्र विश्वका 60 भन्दा बढी मुलुकमा निर्वाचनको तयारी छ। यो वर्षलाई लोकतान्त्रिक उपलब्धिका हिसाबले सबैभन्दा ठूलो वर्षका रूपमा चित्रण गरिएको छ। विश्वभरका आधा जति अर्थात 4 अर्ब मानिसले यो वर्ष मतदान गर्दैछन्। ठूलो संख्यामा मतदाताहरू निर्वाचनमा सहभागी हुने भएकोले यो विषयले विश्वव्यापी चर्चा पाएको हो। धेरै मतदाता भएका कतिपय मुलुकमा निर्वाचन भइसकेको छ भने कतिपयमा हुन बाँकी छ। झण्डै 1 अर्ब मतदाता भएको भारतमा गत शुक्रबारदेखि चरणबद्ध निर्वाचन शुरू भएको छ। भारतको संघीय संसदको निर्वाचनपछि आउने नेतृत्वले विश्व राजनीतिमा प्रभाव पार्न सक्ने धेरैको आकलन छ। इन्डोनेसिया, बंगलादेश, पाकिस्तान, ताइवान जस्ता मुलुकमा भने निर्वाचन सम्पन्न भइसकेको छ। रुसमा पनि निर्वाचन भइसकेको छ। नेता भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। अमेरिका, दक्षिण अफ्रिका, मेक्सिको जस्ता मुलुकमा पनि यसै वर्ष निर्वाचन हुँदैछ। आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतीय निर्वाचनले पनि विश्वको ध्यान खिचिरहेको छ। अमेरिकी निर्वाचनमा वर्तमान राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भिडन्त हुने देखिएको छ। युरोपियन युनियन नेतृत्वका लागि पनि यसै वर्ष निर्वाचन हुँदैछ। निर्वाचन सम्पन्न भएका कतिपय मुलुकमा पुरानै राजनीतिक विरासतबाट नेतृत्व छानिएको छ भने केहीमा नयाँ अनुहार आएका छन्। मतदाताको यो कीर्तिमानी संख्याले विश्वभर लोकतन्त्रको विजय भएको प्रतीत हुन्छ। तर सूक्ष्म ढंगले हेर्ने हो भने आवधिक निर्वाचन भइरहने मुलुकमा पनि लोकतान्त्रिक अभ्यास न्यून हुने गरेको विश्लेषण गरिएको छ। पछिल्ला वर्षहरूमा विश्वभर लोकतान्त्रिक मूल्य मान्यतामा कमी आएको विभिन्न अध्ययनहरूले देखाएको विज्ञहरूको भनाइ छ। कतिपय देशमा नाम मात्रका निर्वाचन हुने गरेको र त्यस्ता निर्वाचनले जनतामा लोकतन्त्रको अनुभूति खासै हुन नपाएको टिप्पणी पनि विभिन्न समाचार एजेन्सीहरूले गरेका छन्। छिमेकी र विकास साझेदार राष्ट्रहरूमा आउने नयाँ नेतृत्वले नेपालको विकास निर्माणमा पनि प्रभाव पर्न सक्ने विज्ञहरूको बुझाइ छ।
विश्वमा चाहिँ डेमोक्रेसी अथवा प्रजातन्त्र अहिले चाहिँ अलिकति अधोगतिमा गइरहेको अवस्था छ। त्यो अवस्थामा सन् 2024 मा हुने निर्वाचनले डेमोक्रेसीलाई अझ बलियो पार्ने, त्यो जुन डिक्लाइन गरेको फेजलाई चाहिँ मास्तिर लाने हो कि अझ तल्तिर लाने हो, त्यो एउटा महत्त्वपूर्ण पाटो छ। किनभने विश्वमा प्रजातान्त्रिक भनिएका सबभन्दा ठूला मुलुकहरू अमेरिका भनौँ, भारत भनौँ, इन्डोनेसिया भनौँ अथवा लगायत धेरै मुलुकहरू छन् जसको इलेक्सनको आउने रिजल्टले भोलिको मुलुकको प्रजातन्त्रको पाथ गन्तव्य कता हुन्छ भन्ने कुरा निर्धारण हुन्छ। त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ विश्वको आधा जनसङ्ख्या 49% जनसङ्ख्या र झन्डै आधा मतदाताले सहभागी हुने यो जनसङ्ख्याले, यो मतदानले विश्व राजनीति, विश्वको निर्वाचन, विश्वको प्रजातान्त्रिक बाटो कुन बाटोमा जाने भन्ने निर्धारण गर्ने हुँदा यो अत्यन्त महत्त्वपूर्ण छ, हामी जस्तो, खास गरी हामी जस्तो प्रजातान्त्रिक मुलुकहरूको लागि।
लोकतान्त्रिक अभ्यासको क्रममा विभिन्न कमी कमजोरी देखिए पनि विश्वको आधा जनसंख्याले निर्वाचन मार्फत दिने जनादेशले विश्व लोकतन्त्रको पक्षमा एउटा आशा भने जगाएको छ। क्यामेरामा विनय देसार र देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी चीनमा आँधीबेहरीका कारण जनजीवन प्रभावित भएको छ। आँधीमा परी 11 जना बेपत्ता भएका सरकारी अधिकारीहरूले बताएका छन्। आँधीबाट प्रभावित 53,000 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। गुआङडोङको दक्षिणी प्रान्तमा भारी वर्षासँगै नदीहरूको जलस्तर खतराको बिन्दु पार गरेपछि यो शताब्दीमै एकपटक मात्र हुने यस्तो स्थिति आएको त्यहाँको राज्यको मिडियाले बताएको छ। आँधीबाट हङकङ र सेन्जेन लगायत प्रमुख सहरहरू प्रभावित हुने आकलन गरिएको छ। भारी वर्षाका कारण कतिपय स्थानमा भूस्खलन हुँदा धेरैजना प्रभावित भएका छन्। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार क्रम।
अब आर्थिक समाचार। नेपालमा यही वैशाख 16 र 17 गते हुने लगानी आयोजना हुने अन्तर्राष्ट्रिय लगानी सम्मेलनबारे अर्थमन्त्री वर्षमान पुनले संचार क्षेत्रसँग सुझाव लिनुभएको छ। अर्थ मन्त्रालयमा आज आयोजित छलफलमा सहकारी तथा निजी संचार गृहका प्रमुख तथा सम्पादकहरूले नेपालको ऊर्जा र पर्यटन क्षेत्रमा लगानी आकर्षित गर्न सकिने सुझाव दिनुभयो। कार्यक्रममा मन्त्री पुनले सरकार परिवर्तनले लगानी गर्ने वातावरणमा कुनै प्रभाव नपार्ने बताउनुभयो। सरकार परिवर्तन भए पनि नीति परिवर्तन नहुने हुँदा लगानीकर्तालाई समस्या नहुने बताउनुभयो। लगानीकर्ताले लगानी गर्ने वातावरण र नाफा हेर्ने हुँदा सरकार परिवर्तनको असर लगानीकर्तालाई केही नगर्ने उहाँले बताउनुभयो।
कैयौँ निर्वाचन प्रणालीहरू हाम्रो राजनीतिक संक्रमणहरूले भइराख्दो रहेछ। सरकार परिवर्तन, कोलिसनहरू परिवर्तन, तर नीतिगत निरन्तरता हाम्रो जोड छ। अहिले हामी तेस्रो लगानी सम्मेलनमा भन्न खोज्ने कुरा चाहिँ नीतिगत, हेर्नुहोस् उदाहरणले पनि देखाउँछ हाम्रा नीतिहरू परिवर्तन हुँदैन। लगानी मैत्री वातावरण बनाउन अधिकतम आन्तरिक लगानीकर्तालाई र बाह्य लगानीकर्ताहरूलाई त्यो प्रोत्साहन गरेका छौँ, निरन्तरता गर्ने कोसिस गरेका छौँ।
प्रसङ्ग आर्थिक समाचारकै छ। कैलाली गाउँपालिकामा रहेको गुरगी सिंचाई आयोजनाको हरेक वर्ष बजेट आए पनि काम हुन नसकेर वर्षेनी रकम फ्रिज हुन थालेको छ। कैलालीकै कैलाली गाउँपालिका 2 स्थित गुरगी सिंचाई आयोजना निर्माणमा सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय धनगढ़ीले काम नगरेर बजेट फ्रिज पठाएको भन्दै स्थानीयहरू निराश भएका छन्।
बहुवर्षीय योजनाका रूपमा गुरही सिंचाई आयोजनाका लागि गत आर्थिक वर्ष 2079-80 मा योजना निर्माणको प्रक्रिया अगाडि बढाउन 6 करोड़ रुपैयाँ बजेट विनियोजन गरेको प्रदेश सरकारले चालु आर्थिक वर्षमा 12 करोड़ रुपैयाँ बजेट विनियोजन गरेको छ। ठेक्का आह्वान गर्नुपर्ने समय नजिकै गर्दा गुरही सिंचाई आयोजना निर्माण हुनै नदिने प्रयास भएको भन्दै स्थानीय बासिन्दा निराश भएका छन्।
सिँचाइ नभएर किसान त यहाँ मर्नु न बाँच्नु जस्तो भएको छ।
खेती गर्न त धेरै आफत छ, त्यो बोर कहीँ कहीँ छ।
2050 साल आसपासमा गुरही सिंचाई आयोजनाले किसानको मुहार नै फेरेको थियो। जिल्लाकै नमुनाको रूपमा रहेको सो आयोजनाबाट दक्षिणी क्षेत्रका करिब 6000 बढी किसानको खेतको गरागरामा सिंचाई पुग्थ्यो। तर 2064 सालमा आएको बाढीले आयोजनाको बाँध भत्कायो। किसानले सिंचाई सुविधा पाउन छोडे। 1400 भन्दा बढी हेक्टर जमिनमा सिंचाई नहुँदा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता यति बेला छ।
बहुत दुखी छौँ हामी सिँचाइको लागि। हजुर।
कैलाली गाउँपालिका 2 कुकुरबुक्का स्थित कटैनी नदीमा रहेको गुरही सिंचाई आयोजना जिल्लाकै पुरानो सिंचाई आयोजना मध्येको एक रहेको जानकारहरू बताउँछन्। 2050 को दशकसम्म हालको कैलाली गाउँपालिका वडा नम्बर 1, 2, 5 र 7 का 1.5 दर्जन गाउँसम्म सिंचाई भए पनि बाँध भत्केपछि अहिले नहरमा पानी बन्द भएपछि यसलाई निर्माण गर्न कसैको ध्यान नगएको स्थानीयको भनाइ छ।
हामी पटक पटक त्यहाँ गएछौँ, तर त्यो कार्य खालि हामी सुनेकै मात्रै छौँ।
गत आर्थिक वर्ष 2079-80 मा आयोजना निर्माणको प्रक्रिया अगाडि बढाउन प्रदेश सरकारले 6 करोड़ रुपियाँ बजेट विनियोजन गरे पनि त्यो रकम फिर्ता भएको थियो। सिंचाई डिभिजन कार्यालय कैलालीका डिभिजन प्रमुख अमर बहादुर पालले गुरै सिंचाई आयोजना निर्माणमा सरकारले बजेट दिए पनि डीपीआरका लागि मात्रै बजेट आउँदा काम गर्न समस्या भएको बताउनुभयो।
हालसम्म कार्यालयमा स्वीकृत लय नभएको र त्यो लय बनाउनलाई डीपीआर तयार गर्नलाई कार्यालयमा बजेट व्यवस्था नभएको हुँदा हाल कार्यान्वयनमा नभएको। अनि आगामी अब यसलाई चाहिँ डीपीआर बनाउनलाई मैले पैसा मागेको छु मन्त्रालयमा। मन्त्रालयबाट पैसा आउने बित्तिकै म यसको एउटा डीपीआर रिपोर्ट बनाउने चरणमा जान्छु।
गुरै सिंचाई आयोजना निर्माणका लागि दबाब दिन अहिले संघर्ष समिति गठन भएको छ। संघर्ष समितिले आयोजनाको काम अगाडि नबढाए आन्दोलन गर्न तयार रहेको चेतावनी दिएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
अब खेल समाचार। कर्णाली प्रदेश र बागमती प्रदेशले वीर गणेश मानसिंह कप राष्ट्रिय टी20 पुरूष क्रिकेटमा लगातार तेस्रो जित हात पारेको छ। चार खेलमा तेस्रो जित हात पार्ने क्रममा कर्णालीले गण्डकी प्रदेशलाई 5 रनको झिनो अन्तरले हरायो। आज भएको पहिलो खेलमा टस जितेर पहिले ब्याटिङ थालेको कर्णालीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 168 रन बनायो। कर्णालीका विपिन रावलले सर्वाधिक 68 रन बनाए। कर्णालीले दिएको 169 रनको लक्ष्य पछ्याएको गण्डकीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 163 रन मात्रै बनाउन सक्यो। गण्डकीका अर्जुन कुमारले सर्वाधिक 70 रन बनाए, जससँगै दोस्रो स्थानमा उक्लिएको कर्णालीले 4 खेलबाट 6 अङ्क जोडेको छ। एक खेल बढी खेलेको गण्डकी 2 अङ्कसहित छैटौं स्थानमा छ। यस्तै आज भएको अर्को खेलमा तेस्रो जित दर्ता गर्ने क्रममा बागमती प्रदेशले लुम्बिनीलाई 25 रनले हराएको छ। जितसँगै बागमती अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। टस जितेर ब्याटिङ गर्ने निर्णय लिएको बागमतीले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 162 रन बनाएको थियो। बागमतीका लागि कप्तान रित गौतमले सर्वाधिक 56 रन बनाए। बागमतीले दिएको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 137 रनमा अल आउट हुन पुग्यो। लुम्बिनीका लागि कृष्ण कार्कीले अभिजित 38 तथा सुनिल भण्डारीले 34 रन बनाएका थिए। अब मौसम। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। मध्य प्रदेश लगायत कोशी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको आंकलन छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लगानी सम्मेलन लक्षित केही कानून संशोधन गर्ने अध्यादेश राष्ट्रपति समक्ष सिफारिस। कतारका राजाको नेपाल भ्रमणका अवसरमा भोलि सार्वजनिक बिदा। लगानी सम्मेलनलाई परिणाममुखी बनाउन सरकार गम्भीर गृह कार्यमा। कतारका अमीरको भ्रमणबाट नेपालमा लगानी प्रवर्धन गर्न सकारात्मक सन्देश प्रवाह हुने विश्वास। कम्युनिष्ट पार्टी बीचको एकता अझै सम्भव रहेको प्रधानमन्त्रीको भनाई। तत्काल वामपन्थी एकता हुने अवस्था नरहे पनि एकताको प्रयास जारी राख्नुपर्नेमा केपी ओलीको जोड़। बढ्दो गर्मीले तराई मधेसको जनजीवन प्रभावित। अधिक गर्मीको कारण सरकारी कार्यालय र मुख्य बजार क्षेत्र सुनसान बन्दै लुको जोखिम बढ्दै गएको चिकित्सकहरूको भनाई। दक्षिणी चीनमा आँधीबेहेरीका कारण जनजीवन प्रभावित। आँधीमा परी 11 जना बेपत्ता। 53,000 भन्दा बढ़ी मानिसलाई सुरक्षित स्थानमा सारियो।
गणेशमान सिंह राष्ट्रिय टी20 च्याम्पियनशीपमा कर्णाली र बागमती प्रदेशको लगातार तेस्रो जित। जितसँगै बागमती अंक तालिकाको शीर्ष स्थानमा, कर्णाली दोस्रो स्थानमा। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।